सहकारी पीडितले न्याय पाए नि सर हिजो?
पाए।
पाए त, झ्याम झ्याम टाउको फुट्ने गरी न्याय पाए।
यहाँ टाउको फुट्यो है। त्यो त म पनि मतलब तर्सेँ,
म त तपाईँ नि हुनुहुन्छ कि त्यहाँ सहकारी पीडित त तपाईँ नि हो होइन?
म पनि एउटा पीडित हो त, म गइनँ, म जानु पर्ने आवश्यकता नै कि बुढो मान्छे के गर्ने त्यहाँ। त्यो ढाडखुस्का आयो एउटा चाहिँ मतलब हल्ला साहबले आएर पछाडि हालिदियो भने त मेरो ढाड खुसिन्छ भाइ।
के यो अनि प्रजातन्त्र हो त?
के को प्रजातन्त्र यो?
गणतन्त्र हो त?
लुटतन्त्र, लुटतन्त्र,
होइन, के गरेको थियो त तिनीहरूले? कि उनीहरूका कार्यकर्ता उतारेर 1 लाख कार्यकर्ता उतारेर आन्दोलन गर्छु चाहिँ भन्न पाउने, अनि सहकारी पीडितले मेरो डुबेको पैसा ल्याऊ भनेर फिर्ता माग्दाखेरि चाहिँ त्यसरी ढाड भाँचिने गरी टाउको फुट्ने गरी हिर्काउनु पर्छ सर, रगत तामी हुने गरी? के हो यो? प्रजातन्त्र हो, डेमोक्रेसी हो?
यो लुटतन्त्र हो, यो भाँडतन्त्र हो, मनपरी तन्त्र हो। कतिवटा भन्नुहुन्छ तन्त्र कुरा, ल भन्नुहोस्।
त्यो प्रहरीले पनि फेरि क्या बहादुरी देखायो क्या फेरि।
कसले? प्रहरीले। अनि प्रहरी त बिचरा आदेश आएपछि एउटा इन्सपेक्टरको आदेश या एसपीको आदेशले पुग्छ।
अनि एउटा हुन्छ नि तपाईँको जे भए पनि एउटा संयमता अप्नाउने हुन्छ नि त। आखिर नेपाली दाजुभाइ होइन, जो मरे पनि विदेशीलाई कुट्या हो, विदेशी आएर चाहिँ त्यहाँ के हुलदुङ्गा गरे हो?
कसरी होइन, त्यही त भन्नुहोस्,
ढाडै भाँचे पनि हड्डी भाँचे पनि एउटा नेपालीको भाँचिन्छ नि, त्यो पनि पीडित नेपालीको के।
पीडित नेपालीको जीबी राई एउटा आउनु पर्यो, त्यसपछि सब समस्या समाधान हुन्छ। धनराजको चाहिँ श्रीमती ज्योति गुरुङ ल्याउनु पर्यो।
तर यो पीडितको पैसा दिने नियत हो भन्ने त रहन्छ नि त होइन?
नियत हुँदै होइन, नीति।
पीडितलाई त लाठी नै दिने रहेछ क्या, पीडितलाई त कुट्ने नै हो, ठोक्ने नै हो के।
अब सुन्नुहोस् न, पहिलो कुरा त उसलाई भगवान्ले ठोक्यो, कैयौँ मान्छे मरिसके, भगवान्ले ठोक्यो, कैयौँको चाहिँ घरवास उठिसक्यो, तलाक मतलब के डिभोर्स भइसक्यो लुनी सुवासिनीको बिचमा कैयौँ।
ए सहकारीले गर्दा
अरे तपाईँ कुरा कमसे कम पनि तपाईँको सहकारीले गर्दा दसौँ हजार मान्छेको चाहिँ घरबार बिग्रिरहेछ, हजारौँ मान्छे अहिले सुसाइड गरेर मरिसके।
दुर्गा प्रसाईले त त्यो प्रमाणले तहल्का पिट्यो त।
त्यो कामयाबी नहुने किसिमको कार्यले एकछिन तहल्का मचिँदाखेरि दुर्गा प्रसाईकै एउटा इज्जतमा अथवा चाहिँ उसको चाहिँ अब उसमा ठेस लाग्न सक्छ कि
तर हिम्मतिलो रहेछन् Durga Prasai, sitting prime minister विरुद्ध फेक प्रमाण ल्याउन सक्ने भने पछाडि त कति हिम्मतिलो रहेछन् भनेर मान्छेले प्रशंसा चाहिँ गरे है।
हिम्मत होइन। के होइन, केपी शर्मा ओलीको विरुद्धमा चाहिँ जो मनस्थिति बन्दै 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 गयो नि, त्यसले गर्दा उहाँलाई एउटा चाहिँ नि यस्तो अवस्था पुर्यायो कि अब केपी शर्मा विरुद्धको जे आए पनि आँखा चिम्लेर चाहिँ सपोर्ट गरिदिने, त्यो आदत भयो कि त्यो चाहिँ नि उहाँको लागि राम्रो होइन, किन होनार मान्छे हो।
भयो।
यो कुरोलाई उहाँले सबैले समर्थन गरिदियोस् भन्ने भाव होला उहाँको, तर मैले त पहिलो दृष्टिमै चाहिँ यो फेक हो जस्तो लाग्यो कि मलाई, र मैले भन्ने यो चाहिँ नि फेक हुन पनि सक्छ,
तीर्थयात्रीहरू जाने आउने खुब गर्न थाले आजभोलि, भ्रष्टाचारका कुन देउताको मन्दिर रहेछ कम्बोडियामा भनेर। नेपालको प्रहरीले त त्यो इन्भेस्टिगेसन गर्न सक्दैन, सिआइबीले त त्यो इन्भेस्टिगेसन गरेर त्यहाँ एक्सेस पाउने होइन।
सक्दैन सक्दैन। यो जीबी राईलाई त तपाईँको मलेसियाबाट ल्याउन सकेको छैन, के भन्नु यहाँ लाजेको भन्नु।
अनि कम्बोडियाबाट चाहिँ कसको लगानी छ भनेर उसले पत्ता लगाउन सक्छ त?
अनि कसको लागि कसले कसरी पत्ता लगाउने?
उसले फेक हो भनेर भन्न सक्छ त? नि।
उसले भनिसक्यो त, उसले भनिसक्यो अहिले
अनि सिआइबीले त रवि लामिछानेको पनि के हुन्छ केही पनि छैन भने होइन त भने, त्यही प्रहरीले भने होइन, रवि लामिछानेसँग त पूरक उजुरी पनि छैन भने होइन।
पहिले एकचोटि आइजिपीले भने, आइजिपीले भने हो नि
नेपालीहरूको लगानी चाहिँ त्यहाँ रहेछ भन्ने कुरा त प्रश्न भयो नि त
होइन। एक्जिएटाले फेरि एनसेल किन्यो, फेरि एनसेल चाहिँ नि त्यसलाई बेच्यो सतीश राजलाई।
सतीशलाल आचार्यलाई। भनेपछि एकजेटामै सतीशलाल आचार्य भइसके पछाडि त एकजेटा नि उनको
यिनीहरूको चाहिँ एउटा गिरोह रहेछ भन्नुहोस् न, रहेछ न थाहा भयो।
सेयर होल्डर उनी रहेछन् एकजेटाको भन्ने कुरा त बुझ्यो त।
र सतीश राज आचार्यले 65 अर्ब जाने एनसेल कम्पनीलाई 6 अरबमा किन्यो, सरकारले स्वीकृति दियो।
किनबेच प्रकरणमा घोटाला भयो भनेर एउटा समिति बनाइएको थियो, रवि लामिछानेको भन्दा अगाडि नै होला सायद। रवि लामिछानेको प्रतिवेदन आएर पनि उनी जाकिसके, पक्राउ पुर्जीका पक्राउ पुर्जी जारी भएको छ, त्यसको प्रतिवेदन चाहिँ सार्वजनिक किन नगरेछ?
त्यही त्यो चाहिँ नि के अरे केपी शर्मा ओलीलाई सोधे भए राम्रो हुन्थ्यो कि तपाईँले मलाई भन्दा।
अनि तपाईँको मार्फत मैले सोधिरहेको छु, केपी बाला पनि सोधेको हो।
होइन, केपीले त कसरी गर्छ, केपीको पार्टनरसिप होला नि त त्यहाँ,
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने हो भने केपी ओलीले त्यो सहुलियत दिन्छ नि त।
दिएन पक्का हो। अब आयो, अब यो कुरो चाहिँ नि मतलब के हो भने इन्भेस्टिगेसनमा आउला कि नआउला
बिजुलीको बक्यौता नतिर्नको लागि मन्त्री परिषदको निर्णय गर्ने, ललिता निवास बेच्नको लागि मन्त्री परिषदको निर्णय गर्ने होइन, एनसेललाई सहुलियत दिनको लागि मन्त्री परिषदको निर्णय गर्ने, अनि यत्रो निर्णय गर्दा पनि नेपालीहरू ठुलो ठुलो के हेरेर बस्ने?
हेर्नुपर्ने। त्यही त भने त मैले अस्ति नै भनिसकेँ, यो त भेडो नेपाली हो कि। गणेशमानले भनेको कुरो एकदम ठिक हो। गणेशमानले भने अहिले होइन, 44 सालमा भनेको,
कसैले पनि प्रश्न उठाएनन् कि एलिगेसन लागे पछाडि स्पष्टीकरण त चाहियो नि प्रधानमन्त्रीको। तपाईँले भन्नुभएको छ त अहिले छैन नि त।
किन भएर छैन?
आरोप त गणतन्त्रमा आरोप त लाग्छ नि प्रजातन्त्रमा, तर आरोपको स्पष्टीकरण त चाहियो नि हजुर।
होइन सुन्नु न, उसलाई
ग्लोबल वाच एनालाइसिसको लागि
चाहिँदैन। सुन्नु न, प्रधानमन्त्री लाग्यो होइन नि, केपी शर्मा ओलीलाई लाग्यो। केपी शर्मा ओलीले बोल्नु पऱ्यो नि, अब इन्भेस्टिगेसनको दौरानमा जानु पऱ्यो नि।
केपी शर्मा ओली अहिले प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ, त्यसकारण हामी डराउने कि अब बोल्ने भन्ने कुरा भयो क्या सर?
होइन, उहाँले बोल्नै पर्छ, उहाँले स्पष्ट गरिदिनै पर्छ।
दुर्गा प्रसाईलाई कारवाही गर्नु त सकियो नि, हाम्रा कुरा .कमलाई स्पष्टीकरण सोध्न सकियो, भोलि हामीलाई पनि सोध्ला होइन।
ठिक छ,
तर त्यो ग्लोबल वाच एनालाइसिसले जो एउटा पत्रकार हुनुहुन्छ उहाँले जसरी चाहिँ लेख्नु भएको छ, अझ कुकुल्यान्ड भन्ने जुन के भन्छ एउटा पुस्तक निकाल्नुभयो बेलायती पत्रकार जो चाहिँ गार्जियन भन्ने पत्रिकामा पनि काम गर्नुहुन्छ, उहाँले त प्रचण्डको त उदाङ्गो पारिदिनु भएको छ नि। युग पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ। भरत सरलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ? दुर्गा प्रसाईले त तहल्का पिट्यो त
के हो
होइन त्यो प्रमाणले।
प्रमाणले तहल्का पिट्नुभन्दा होइन, कामयाबी हुन सक्ने कार्य गर्दा राम्रो हुन्छ। त्यो कामयाबी नहुने किसिमको कार्यले एकछिन तहल्का मचिँदाखेरि दुर्गा प्रसाईकै एउटा इज्जतमा अथवा चाहिँ उसको चाहिँ अब उसमा ठेस लाग्न सक्छ कि उद्देश्यमा।
तर हिम्मतिलो रहेछन् Durga Prasai, sitting prime minister विरुद्ध फेक प्रमाण ल्याउन सक्ने भने पछाडि त कति हिम्मतिलो रहेछन् भनेर मान्छेले प्रशंसा चाहिँ गरे है।
हिम्मत होइन, के होइन, प्रशंसा के हो, प्रशंसा होइन, उहाँको के भयो भने त्यो एउटा दिमागमा चाहिँ करिब वर्ष दिनदेखि एक वर्षको एकदम केपी शर्मा ओलीको विरुद्धमा चाहिँ जो मनस्थिति बन्दै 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 गयो नि, त्यसले गर्दा उहाँलाई एउटा चाहिँ नि यस्तो अवस्था पुर्यायो कि अब केपी शर्मा विरुद्धको जे आए पनि आँखा चिम्लेर चाहिँ सपोर्ट गरिदिने त्यो आदत भयो कि त्यो चाहिँ नि उहाँको लागि राम्रो होइन।
भयो।
किन होनार मान्छे हो कि दुर्गाले लिएको अहिले सिद्धान्त फागुनको 80 सालको फागुनको यता आएर चाहिँ लिएको सिद्धान्त अति राम्रो छ, हेर्नुहोस् सबैलाई मिल्ने किसिमको छ। र हामीले पनि समर्थन गरेको, उहाँले हिन्दू अधिराज्यको मतलब के परिकल्पना गर्नुभएको छ, राजाको पुनर्स्थापनाको कुरा गर्नुभएको छ, अनि यो के अरे पीडित ब्याज पीडितहरू होइन, यो लघुवित्तको चाहिँ विषयमा लिनुभएको छ, सहकारी पीडितको विषय लिनु, यो सबै राम्रो कुरो छ कि उहाँको, त हामीले त्यसमा समर्थन पनि गरेका हौँ।
मिटर ब्याज पीडित, लघुवित्त पीडित
अब आएर यो कुरोलाई उहाँले सबैले समर्थन गरिदियोस् भन्ने भाव होला उहाँको, तर मैले त पहिलो दृष्टिमै चाहिँ यो फेक हो जस्तो लाग्यो कि मलाई, र मैले भन्ने यो चाहिँ नि फेक हुन पनि सक्छ होइन, एकैचोटि होइन भन्नु नि मिल्दैन।
होइन। प्रथम दृष्टिमै यो फेक देखियो भन्ने कुरा त हामीले भन्यौँ, किनभने स्पेलिङ पनि करेक्ट छैन र नागरिकतामा भएको नामसँग पनि मिल्दैन भन्ने कुरा त हामीले त्यही बेला पनि गऱ्यौँ।
तपाईँलाई पनि मैले भनिहालेँ होइन, मिल्दैन। र फेरि दोस्रो
र तपाईँले अर्को कुरा के भन्नुभएको थियो नि, केपी ओलीका सन्तान पनि छैनन्, त्यही भएर लङ टर्म इन्भेस्टमेन्टमा बाहिर देशमा यसरी उनले इन्भेस्ट गर्दैनन् भन्नुभएको थियो।
गर्न सक्दैनन्, गर्दैनन्, गर्नु हुँदैन,
गर्दैनन्, गर्न त किन नसक्नु?
गर्नु पनि सक्दैनन्। किन गर्न सक्दैन भने बाहिर कसरी इन्भेस्ट गर्ने, इन्भेस्ट भने के लगानी गर्ने, त्यसको रिटर्न लिने होइन त, रिटर्न कहिले लिने त? अब केपी शर्मा ओली हिँड्दा हिँड्दै थचक्क बस्नु बेर छैन, उनको उमेरले, उनको रोगले, अनि 5 वर्ष 7 वर्षमा चाहिँ त्यो चाहिँ रिटर्नलाई कुर्ने कसले त खै? उहाँको कोही उत्तराधिकारी छैन।
वेल सुन्नु न, अब यी कुराहरू त ऊ भयो होइन, तर अब केही कुराहरू अलिकति डिग इन गर्ने प्रयास गरेँ कि अब केही कुराहरू भेटिन्छ कि आर्काइभमा होइन, इन्टरनेट आर्काइभमा भेटिन्छ कि भन्ने कुराहरू डिग इन गर्ने प्रयास गरेँ, कतै न कतै कनेक्सनहरू देखिन्छ कि होइन। अब हामीले भनौँ न एज अ नागरिक तहबाट गर्ने इन्भेस्टिगेसनहरू हेर्दाखेरि केही कुराहरू चाहिँ बाहिर सामने आयो क्या, मैले केही कुराहरू पत्ता लगाएँ, त्यो अलिकति जोडौँ है।
जोड्नु न
अब एक्जिएटा भन्ने कम्पनीमा तपाईँको सेयर होल्डर त सतीशलाल आचार्य, कसको छोरा अरे उनी?
आचार्य सतीशलाल आचार्य, उनी डाक्टर आइएल आचार्य,
आइएल आचार्यका होइन? उनको क्लिनिक पनि थियो क्यारे होइन?
काठमाडौँ क्लिनिक
उनको प्यानामा पेपर्स लिक जुन आयो 2017मा, त्यो प्यानामा पेपर्स लिकले चाहिँ विभिन्न ट्याक्स हेभन कन्ट्रिजहरूमा नेपालीहरूले कुन कुन कम्पनीहरू खोलेका छन् भन्ने विषयमा उजागर गरेको थियो कि। त्यसमध्ये Lal Sahu distribution company, Bitmap private limited Singapore होइन, त्यस्तै गरी एप्लिफोन कम्बोडिया भनेर एप्लिफोन कम्बोडियामा उनको इन्भेस्टमेन्ट भएको भनेर चाहिँ त्यो प्यानामा पेपर्स लिकले गरेको छ। इन्टरनेट आर्काइभमा अहिले पनि स्यास्यासी छ।
छ,
त्यस्तै गरी अर्को छ राजबहादुर सिंह, उहाँको पनि कम्पनीको नाम चाहिँ एप्लिफोन टेलिकम नै हो, लोकेसन कम्बोडिया होइन। अब त्यो एप्लिफोन कम्पनीलाई चाहिँ पछि एक्जिएटाले तपाईँको किन्यो र त्यही एक्जिएटाले स्मार्ट किन्यो, अहिले स्मार्ट एक्जिएटाको नाममा चाहिँ त्यहाँ इन्भेस्ट गरिरहेछ कि।
किन्यो।
भनेपछि नेपालीहरूको लगानी चाहिँ त्यहाँ रहेछ भन्ने कुरा त प्रश्न भयो नि त।
फेरि होइन, एक्जिएटाले फेरि एनसेल किन्यो, फेरि एनसेल चाहिँ नि त्यसलाई बेच्यो, त्यही आचार्यलाई भेट्यो, सतीश आचार्य।
सतीशलाल आचार्यलाई। भनेपछि एकजेटामै सतीशलाल आचार्य भइसके पछाडि त एक्जेटा नि उनको
यिनीहरूको चाहिँ एउटा गिरोह रहेछ भन्नुहोस् न, रहेछ त, थाहा बुझ्यो।
सेयर होल्डर उनी रहेछन् एक्जेटाको भन्ने कुरा त बुझ्यो त। टेलिया सोनेराबाट एक्जेटाले किन्यो, एक्जेटाबाट सुन्नी भेरा र तपाईँको स्पेक्ट्रोलाइट युकेले किन्यो होइन, जहाँ जताबाट किन्दा पनि सतीशलाल आचार्यकै कम्पनी हो भन्ने कुरा देखियो।
त्यहाँ छ। र सतीशलाल आचार्यले 65 अर्ब जाने एनसिएल कम्पनीलाई 6 अरबमा किन्यो, सरकारले स्वीकृति दियो।
अनि मेरो प्रश्न, त्यो जुन खरिद अथवा किनबेच प्रकरणमा घोटाला भयो भनेर एउटा समिति बनाइएको थियो, रवि लामिछानेको भन्दा अगाडि नै होला सायद, रवि लामिछानेको प्रतिवेदन आएर पनि उनी जाकिसके, पक्राउ पुर्जीका पक्राउ पुर्जी जारी भएको छ, त्यसको प्रतिवेदन चाहिँ सार्वजनिक किन नगरेछ?
हेर्नुहोस् त, त्यही त्यो चाहिँ नि के अरे केपी शर्मा ओलीलाई सोधे भए राम्रो हुन्थ्यो कि तपाईँले मलाई भन्दा।
अनि तपाईँको मार्फत मैले सोधिरहेको छु, केपी बाला पनि सोधेको हो।
होइन, केपीले त कसरी गर्छ, केपीको पार्टनरसिप होला नि त त्यहाँ। एनसिएललाई तपाईँको 17-21 अरब तिर्नु थियो।
अनि तपाईँले त एकछिन है, तपाईँले जुन भन्नुभयो नि त्यो एनसेलसँग उनको पार्टनरसिप छ भनेपछि त कम्बोडियामा पनि पार्टनरसिप भयो नि त, मान्छे त त्यही हो त सतीशलाल आचार्य।
सुन्नुहोस् होइन, सुन्नुहोस् न, होइन, सतीशलाल आचार्य पनि हो, एक्जिम पनि हो, एनसिएल पनि हो, यो सबैमा चाहिँ नि मतलब एमालेको चाहिँ विशेष चाख पनि छ, तर केपीको छैन कि।
बुझेँ मैले, केपी
केपी भन्नु र एमालेको चाहिँ पार्टी होइन, बेग्लै पार्टी होइन, त्यो त छ त, किन नहुनु।
होइन नेपालीहरूको त रहेछ भन्ने कुरा त बुझ्यो नि त। अनि यहाँ तपाईँको किनबेच गर्दाखेरि जे सहुलियत दियो नि, यहाँ किनबेच गर्दाखेरि जे
सुन्नुहोस् न, के अब के सुन्नुहोस् न, के सुन, केपीको कतिसम्म कनेक्सन छ भनेको यो पनि खोलिदिउँ न। एक्जियाक्टाको चाहिँ मतलब के भने एनसिएलको पार्टनरसिप 80% त्यो आचार्यले किन्यो
सतीशलाल आचार्यको स्पेक्ट्रोलाइट युके,
है। त्यो चाहिँ नि तपाईँको चाहिँ किन्दाखेरि 56 अर्ब रुपियाँ चाहिँ कर छलेर त्यो 62-63 अर्बको 6 अर्बमा किन्यो। अब 56 अर्ब कर तिर्नु पऱ्यो, कमसेकम 5-7 अर्ब कर त कर तिर्नु पर्थ्यो यहाँ। त्यो कर जोगाउनको लागि चाहिँ मतलब के भने यिनीहरूले मूल्य कम गरेर न्यून मूल्यमा चाहिँ किन्यो। सरकारले के भन्यो, हामी स्वीकृति दिन्नौँ, स्वीकृति दिन्न भन्दा भन्दै तपाईँको चुप लाएर बस्दियो, स्वीकृति लिएको छैन। तर रिन्यू गर्ने बेलामा चाहिँ 21 अर्ब चाहिँ उसको पुरानो ऋण तिर्नु थियो कर, त्यसमा केपी शर्मा ओलीले स्पेसल मन्त्री परिषद बसालेर त्यसलाई चाहिँ नि मतलब के भने किस्ताबन्दीमा तिर्ने निर्णय गरे। अब भन्नुहोस् त,
ए यो एकछिन एकछिन, यो प्रचण्डको सरकार ढलेर केपी ओलीको सरकार बने पछाडि अहिले गरेको रिसेन्ट निर्णय, अनि भनेपछि फाइदा कसलाई भयो?
अहिले गरेको हो, ठिक भन्नु।
अनि त्यसको बेनिफिट त काहीँ न काहीँ त जान्छ, जहाँ सेयर दिए पनि भयो नि त।
त्यसको मतलब आचार्यलाई फाइदा हो। आचार्यसँग त 56 अर्बको कर उठाउनै बाँकी छ, फेरि 21 अर्बको चाहिँ करलाई चाहिँ मतलब के भने किस्ताबन्दी गराइदियो,
56 अर्बको त किनबेचवाला कर हो, जसलाई चाहिँ हामी इन्कम ट्याक्स भन्छौँ अथवा पुँजीगत लाभ कर, के के हो लाभ कर भयो भने होइन, कुनै पनि प्रपर्टी बेच्दाखेरि पुँजीगत लाभ कर
इन्कम ट्याक्स भन्छ। पुँजीगत लाभ, त्यो चाहिँ नि। अनि एनसिएलले चाहिँ तिर्नुपर्ने चाहिँ 21 अर्ब थियो, त्यो चाहिँ मतलब त्यो टेलिकममा तिर्नुपर्ने।
त्यो त टेलिकम्युनिकेसनलाई तिर्नुपर्ने हो। अनि
त टेलिकममा तिर्नुपर्नेमा टेलिकमलाई बाइपास गरेर, टेलिकम भनेको प्राधिकरण हो, फेरि त्यो चाहिँ आफै स्वशासित संस्था हो, त्यसलाई बाइपास गरेर मन्त्री परिषदले के निर्णय गरिदियो भने 21 अर्बमा 5 अर्ब अहिले हाललाई लिने, 16 अर्बलाई चाहिँ तपाईँको किस्ताबन्दीमा पारिदिने।
भनेपछि यो दामको लागि गरे होइन त। एनसेल बन्द भएर घाटा कसलाई छ त?
दामको लागि त एनसिएल मतलब बन्द भयो भने
एनसेल बन्द भयो, एकछिन है त मेरो प्रश्न, एनसेल बन्द भएर घाटा नेपालीलाई छ त?
एकदम फाइदा छ। किन
टेलिकमले त कभर गरिरहेछ, टेलिकमका सेयर होल्डरहरू चाहिँ उहाँ अहिले ऊ नपाएर
सुन्नुहोस् न, अब म त भन्छु स्पष्ट रूपमा, यसमा चाहिँ मतलब के भनेदेखि एनसिएलले मलाई मुद्दा लगाए पनि उसँग मुद्दा त गरेन। यो एनसिएल भनेको डाँका ग्रुप हो, पक्का डाँका। डाँकाले चाहिँ पेस्तोल देखाएर सिधै पैसा लिन्छ। एनसिएलले कसरी पैसा लिन्छ भने
लोन दिएर
राइट, एउटा लोन दिएर, एउटा नयाँ नयाँ किसिमको स्किम दिएर, स्किम दिन्छ 7 दिनको लागि। मान्छे त त्यति जानकार हुन्न, मै जानकार हुन्न। अनि त्यसपछि 10 दिन 8 दिन हुनु त उसले अर्को पैसा निकालिदिइहाल्छ। अब पैसा निकाल्ने ठाडै लिने होइन, तपाईँको कम्प्युटरबाट त्यो जुन डिपोजिट हुन्छ त्यसैबाट कटाइन्छ। हेर्नुहोस्, अनि त्यो डकैती गर्न पाइएन नि।
अनि त्यो गर्नै पऱ्यो नि। तपाईँ सुन्नु न, तपाईँ 100 रुपियाँ हालेर एउटा मेरो मोबाइलमा 1 घन्टा इन्टरनेट चलाउनुहोस् र 100 रुपियाँ एनटिसीको सिम हालेर इन्टरनेट चलाउनुहोस्, कुनै पनि डाटा प्याक नलिकन। एनसेलको एकैछिनमा सकिन्छ।
सकिन्छ। अनि
अझ आइफोनमा तपाईँले चलाउनु भयो भने त 5 मिनटमा सकिन्छ।
डकैती हो, डकैती हो नि त, ठाडो डकैती होइन। तिजोरीबाट सम्पत्ति निकाल्यो भएन, खल्तीको पैसा निकाल्यो भएन, त्यस्तो डाँका चाहिँ कम्पनीलाई यिनीहरूले पालेर राख्छ। अनि अब बताउनु त
अनि एकछिन मलाई भन्नुहोस् न त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने हो भने केपी ओलीले त्यो सहुलियत दिन्छ नि त?
दिएन पक्का। अब आयो, अब यो कुरो चाहिँ मतलब के भने इन्भेस्टिगेसनमा आउला कि नआउला। जब केपी शर्मा ओली प्रधानमन्त्री भइन्जेल आउँदैन।
होइन, म त यस्तो क्या, मरेका नेपालीहरू भएको देशमा यो उठ्दो रहन्छ क्या। म यहाँ हेर्दै थिएँ, यहाँ हेर्दै थिएँ कि एउटा भिडियो कसको भने हाम्रो भीमार्जुन आचार्य वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कस्तो मन छुने कुरा उहाँले भन्नुभयो भने नि 17 यहाँ हेर्नुहोस् है,
भेडो भेडो नेपाली भेडो
एउटा जिउँदो समाजमा एउटा व्यक्ति 5 पटक 10 पटक प्रधानमन्त्री हुने, असफल हुने अनि फेरि उही भइराख्ने भन्ने कुरा त्यो जिउँदो समाजमा सम्भव हुँदैन।
हो नि, हो नि,
एउटा जिउँदो समाजमा नि एउटै मन्त्री 5 पटक 6 पटक प्रधानमन्त्री, के अरे प्रधानमन्त्री एउटै व्यक्ति 5 पटक 6 पटक प्रधानमन्त्री भइसक्ने र फेरि त्यही प्रधानमन्त्री बन्छु भन्दा पनि कसैले उसलाई ओभरथ्रोन गर्न नसक्ने भनेपछि यो नेपालीहरूको समाज जिउँदो समाज होइन, मरेका नेपालीहरूको समाज हो भनेर मैले भन्थेँ नि।
हो, ठिक एकदम हो त, हो नि, ठिक हो।
आज डाक्टर साहबले पनि त्यही भन्नुभयो कि।
आज 17 चोटि मन्त्री भयो त्यो शरदचन्द्र भण्डारी, हेर्नुहोस् त।
हेर्नुहोस् त कोही
त्यसैको आवश्यकता किन? चार चारवटा चाहिँ व्यवस्था बदलियो, शरद सिंह भण्डारी बदलिएन, उसको आवश्यकता चाहिँ मतलब के सरकारमा जहिले पनि खट्क्यो। किन खट्क्यो भने शरद सिंह भण्डारीको चाहिँ मतलब के प्रवृत्ति र वर्तमान सरकारको प्रवृत्ति एउटै रहेछ। जनता मास्ने, राजस्व मास्ने, अनि ओहदामा बसेर चयन गर्ने,
बिजुलीको बक्यौता नतिर्नको लागि मन्त्री परिषदको निर्णय गर्ने, ललिता निवास बेच्नको लागि मन्त्री परिषदको निर्णय गर्ने, होइन, एनसेललाई सहुलियत दिनको लागि मन्त्री परिषदको निर्णय गर्ने, अनि यत्रो निर्णय गर्दा पनि नेपालीहरू ठुलो ठुलो के हेरेर बस्ने?
हेर्नुपर्ने। त्यही त भने त मैले अस्ति नै भनिसकेँ, यो त भेडो नेपाली हो कि। गणेशमानले भनेको कुरो एकदम ठिक हो। गणेशमानले भने अहिले होइन, 44 सालमा भनेको नेपाली जनता भेडा हो।
आज एउटा कुरा नि, एलिगेसन लाग्ने बित्तिकै जसरी दुर्गा प्रसादलाई पक्राउ गरे सबजना थर्कमान भए, हामी पनि थर्कमान भयौँ। एक दिन त भिडियो लिनु कि नलिनु कि लगेर कराब्जा पार्ने हो कि भन्यो क्या। तर कसैले पनि प्रश्न उठाएनन् कि एलिगेसन लागे पछाडि स्पष्टीकरण त चाहियो नि प्रधानमन्त्रीको। तपाईँले भन्नुभएको छ त अहिले छैन नि त।
किन भएर छैन?
आरोप त गणतन्त्रमा आरोप त लाग्छ नि प्रजातन्त्रमा, तर आरोपको स्पष्टीकरण त चाहियो नि हजुर।
होइन, सुन्नु न, उसले हो त चाहिएन।
ग्लोबल वाच एनालाइसिसको लागि
सुन्नु न, प्रधानमन्त्री लाग्यो होइन नि, केपी शर्मा ओलीलाई लाग्यो। केपी शर्मा ओलीले बोल्नु पऱ्यो नि, अब इन्भेस्टिगेसनको दौरान जानु पऱ्यो नि।
केपी शर्मा ओली अहिले प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ, त्यसकारण हामी डराउने कि अब बोल्ने भन्ने कुरा भयो क्या सर?
होइन, उहाँले बोल्नै पर्छ, उहाँले स्पष्ट गरिदिनै पर्छ।
ग्लोबल वाच एनालाइसिसले लेखेको कुरालाई त होइन, जो एकजना फ्रेन्च पत्रकार हुनुहुन्छ उहाँले लेखेको कुरा त कम्बोडियामा उहाँको लगानी चाइनिज एम्बेसडर मार्फत भनेर जुन लेख्नु भएको थियो त्यसको पनि स्पष्टीकरण चाहियो कि सर?
हो चाहियो। र भारतमा अहिले मतलब के भने विशाल रूपमा चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको अहिले यो विषयमा चाहिँ तपाईँको विभिन्न मिडियाहरूले यिनको चाहिँ पोल खोलिरहेको छ
त्यो पुरानै भिडियो हेर्नुभयो तपाईँले, त्यो उयोनको भारतको हेर्नुभयो, त्यो पनि पुरानै भिडियो हो।
हो र भारतको
त्यही ग्लोबल वाच एनालाइसिसको रिपोर्टलाई चाहिँ बेस मानेर इकोनोमिक टाइम्स र उयोनले बनाएको रिपोर्ट हो होइन। म चाहिँ के भन्छु भने कि त ती मिडियाहरूलाई नेपालमा नचल्ने गरी कारवाही गर्नु पर्यो, कि त मेरो देशको प्रधानमन्त्रीले एटलिस्ट विज्ञप्ति जारी गर्नु पर्यो अथवा तिनीहरूलाई कारवाही गर्नु पर्यो।
कहाँ सक्छ त्यो? मतलब के यिनीहरूमा त्यति सेन्स पनि छैन, यिनीहरूमा त्यति नैतिकता पनि छैन।
अनि दुर्गा प्रसादलाई कारवाही गर्नु त सकियो नि, हाम्रा कुरा .कमलाई स्पष्टीकरण सोध्न सकियो, भोलि हामीलाई पनि सोध्ला होइन।
ठिक छ,
तर त्यो ग्लोबल वाच एनालाइसिसले जो एउटा पत्रकार हुनुहुन्छ उहाँले जसरी चाहिँ लेख्नु भएको छ, अझ कुकुल्यान्ड भन्ने जुन के भन्छ एउटा पुस्तक निकाल्नुभयो बेलायती पत्रकार जो चाहिँ गार्जियन भन्ने पत्रिकामा पनि काम गर्नुहुन्छ, उहाँले त प्रचण्डको त उदाङ्गो पारिदिनु भएको छ नि।
हो
कसरी चाहिँ त्यो हेलो नेपाललाई चाहिँ लाइसेन्स दियो, हेलो नेपाल चाहिँ तपाईँको टेलिया सोनेरालाई बेच्नको लागि कसरी दबाब दियो होइन, एक त्यो 100 जानेलाई चाहिँ 300मा कसरी बेचाइयो भनेर उहाँले भन्नुभएको छ। त्यो बापत उनले घर पाए, महँगो रक्सी खाए भनेर लेखाएको छ।
हो हो
अनि त्यस्ता मान्छेलाई अझै पनि हामी प्रधानमन्त्री भनिरहेको छौँ, अनि हामी जिउँदो नेपालीहरूको समाज हो त?
ठिक भन्नु हो। तर के गर्नुहुन्छ तपाईँ? के गर्नु सक्नु? म के गर्नु सक्दिनँ, निरीह छौँ हामी, बोलिरहेका छौँ होइन।
सक्दिनँ भन्ने त होइन, तपाईँहरू नबोलेर हो के? तपाईँहरू बोलेर परिवर्तन भएको होइन।
किन नबोल्नु?
पञ्चायत विरुद्ध तपाईँहरू बोले होइन, पञ्चायत विरुद्ध लडे होइन, तपाईँहरूले ल्याएको होइन त।
लड्यो अनि
अनिखेरि प्रजातन्त्र यी नेताहरूले मात्रै ल्याए त, मुठीभर नेताहरूले मात्रै प्रजातन्त्र ल्याए त
होइन हो। त्यो तपाईँ जस्तो मिडियाले यसरी सशक्त रूपमा बोल्नु पऱ्यो, त्यो तपाईँको बोलाइ नै मेरो जवाब हो। ठिक हो कुरा,
होइन, मुठीभर नेता मात्रै लडेर प्रजातन्त्र ल्याए त। अहिले सगौरव भन्छन् हामी लडेर ल्याए, नेपालीका छोराछोरी मरेका छैनन्?
ल्याएको पक्कै हो, पक्का हो।
तपाईँहरू जस्ता लड्नु भएको छैन?
अनि जतिखेर चाहिँ केपी शर्मा ओली चाहिँ नि जेलमा परेका थिए त्यतिखेर सशक्त रूपमा कालो सूर्य लेखेर चाहिँ मतलब पञ्चायतको विरोध गर्ने मान्छे मध्येको म पनि हुँ नि, म त लेखेर गर्ने।
अनि
हामीले जहिले पनि गऱ्यौँ, यसमा पनि त गरिरहेछौँ नि।
ठिक छ। अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के आयो भने 7 गते, मङ्सिर 7 गते दुर्गा प्रसादले आन्दोलन घोषणा गर्नुभएको थियो धेरै अगाडि।
अब भोलिको दिनमा
त्यही दिन नेकपा एमाले पनि खबरदारी सभा भनेर घोषणा गर्यो। त्यसको जरुरत के थियो मैले बुझिनँ होइन। दुर्गा प्रसादलाई तलाउनु पर्ने हो कि प्रचण्डलाई तलाउनु पर्ने हो, यसको जवाफ उहाँहरूले दिनु होला। अहिले अन्टसन्ट उहाँहरू बोलिरहनु भएको छ। तर के भने त्यो खबरदारी सभाको लागि कमान्डर चयन गरिएका बागमती प्रदेशकै के पनि हुनुहुन्थ्यो होइन, राजन भट्टराईजी, पहिला विदेश विभाग प्रमुख पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, विदेश मामिला सल्लाहकार पनि हुनुहुन्थ्यो केपी ओली प्रधानमन्त्री हुँदाखेरि, उहाँ कम्बोडिया उड्नुभयो हिजो, किन सर?
अब त्यो त उहाँलाई सोध्नुपर्छ। म उहाँको चाहिँ पोलिट ब्युरोको सदस्य हो र म त के भनेदेखि होइन।
साउथ एसियन पोलिटिकल पार्टिजको, साउथ एसियन पोलिटिकल पार्टिजको कन्फरेन्स 12औं 13औं कन्फरेन्सको लागि चाहिँ उहाँ भनेर जानुभएको छ। तर त्यो त फिक्स डेट थियो होला,
त्यो त तपाईँको शैलजा ऊ पनि तपाईँको चाहिँ के गिरिजाप्रसाद कोइरालाको छोरी पनि जाँदैछन्।
बुझेँ मैले त्यो त, त्यसमा मैले उयो गरेन, तर उहाँ त हिजै जानुभयो होइन। जस्तो त्यो मिटिङ फिक्स थियो भने 7 गते उहाँलाई कमान्डर किन चयन गरियो? एकछिन है, मेरो प्रश्न सुन्नुहोस् है। त्यो मिटिङ फिक्स थियो, कन्फरेन्स फिक्स थियो भने 7 गते उहाँलाई कमान्डर किन फिक्स गरियो? अनि कमान्डरले चाहिँ छोडेर गइसके पछाडि,
तर भोलि भयङ्कर हुन्छ। यो नोटले हुने कुरा हो कि कमान्डरसँग के मतलब भने 7-8 करोड रुपियाँ निकासा गरिदिएछ।
बुझेँ मैले, छोडिदिउँ न।
अब तपाईँको जिल्ला जिल्लामा चाहिँ पैसा जान्छ
अहिले 7-8 करोडले 700-800 मान्छे पनि आउँदैनन् सर, एउटाले खाइदिन्छ 2500को रक्सी होइन।
किन? के 30-40 हजार त निकालिहाल्छ नि, चिन्तै नगर्नुहोस्।
सुन्नु न, मैले भन्न खोजेको अहिले अकस्मात त्यसरी उहाँ उड्नुपर्ने कारण के आइलाग्यो भने क्या,
त्यो त उहाँलाई सोध्नु पऱ्यो। उहाँले सब बन्दोबस्त गरेर जानुभएको छ कि तपाईँलाई के टाउको दुखाइ? उहाँको एसिस्टेन्टलाई सब पैसा भार दिएर जानुभएको छ कि नगई नहुने अवस्था आयो कि? अब त्यो उनीहरूको आन्तरिक कुरो हामीले
होइन यत्रो यत्रो यहाँ तपाईँको के भन्छ विवाद आएको बेलामा फेरि कम्बोडिया नै उड्नुपर्ने त
त तपाईँ उहाँको वेल विसर हुनु रहेछ। यसको मतलब तपाईँ वेल विसर हो एमालेको, अनि के टाउको दुखाइ तपाईँलाई?
कसको कसको नै मैले किन भने
भाँडमा जाओस् न यार,
त्यति मात्रै हो र टोलरेन्स एन्ड पिस के कन्फरेन्स के पिस एसेम्ब्ली भन्नेमा सभामुख जाँदै हुनुहुन्छ देवराज घिमिरे,
त्यो भाँडमा जाओस् न। त्यो यो ठिक छ त, सभामुख जाँदै हुनुहुन्छ तपाईँको चाहिँ मतलब के भनेदेखि के अरे गिरिजाप्रसादकी छोरी के कोइराला,
खै के गिरिजा प्रसादको छोरी के कोइराला हो, परराष्ट्र मन्त्री भइसक्यो होइन, सुजाता कोइराला।
उहाँ नि जाँदै हुनुहुन्छ। सुजाता कोइराला, नाम पनि आउँदैन आजकल त, मेरो पनि मेमोरी कम कम हुन जान्छ।
आजकल उहाँ अलि हराउनु भएको छ नि त, धेरै भयो, यो 50 लाख पछाडि उहाँ हराउनु भयो।
धेरै भयो हराएको हो। त्यसो उहाँ जाने भने धेरै
तर जे रहेछ कम्बोडियामै रहेछ कन्फरेन्सहरू, अहिले जे जे छ सबै कम्बोडियामै रहेछ
यसपालि कम्बोडियामा चाहिँ फिक्स भएको हो। अब मतलब जे रहेछ त्यो नभनौँ न, कम्बोडियामा चाहिँ मतलब केपीको चाहिँ कुरा आयो भने कम्बोडिया त्यत्रो महत्त्वपूर्ण
होइन? कम्बोडियामा नेपालीहरूको लगानी रहेछ भन्ने कुरा त तपाईँलाई मैले बुझाएँ नि कि मैले
हो। कम्बोडिया अहिले अलिकति के भने यो ट्याक्स फ्री हेभेन होला जस्तो छ कि त्यो
होइन, एफडिआईको लागि पनि उनीहरूले एकदम त्यो रुल्सहरू एकदम उ गरेको रहेछ होइन, उनीहरूले सकेसम्म फरेन इन्भेस्टमेन्टहरू चाहिँ भित्राउनको लागि धेरै पहलहरू गरेका रहेछन्।
एकदम एकदम आओस्
तर त्योभन्दा पनि अगाडि 2008-9 देखि नै नेपालीहरूले चाहिँ विभिन्न नामका कम्पनीहरू त्यहाँ खोलेको भन्ने कुरा त आयो।
खोलेछ खोले
त्यही एप्लिफोन टेलिकम भन्ने कम्पनी तपाईँको एउटाले किने पछि अर्कोलाई बेचियो, अर्कोबाट फेरि अर्कोलाई बेचियो होइन। भनेपछि नेपालीहरूका इन्भेस्टमेन्ट त छ धेरै देशमा, यो त प्रश्न हो नि।
छ होइन, अहिले क्याम्बोडियामा बढिरहेछ
भलै केपी ओलीको नहोला, तर अरू धेरै मान्छेको चाहिँ कम्बोडियामा इन्भेस्टमेन्ट छ भन्ने कुरा प्रश्न भएन, केही डाउट छ त्यसमा?
छ हो छैन
अनि सहकारी पीडितले न्याय पाए नि सर हिजो?
पाए या टाउको फुट्यो है।
पाए त झ्याम झ्याम टाउको फुट्ने गरी न्याय पाए।
त्यो त म पनि मतलब तर्सेँ,
म त तपाईँ नि हुनुहुन्छ कि त्यहाँ सहकारी पीडित त तपाईँ नि हो होइन?
म पनि एउटा पीडित हो त म गइनँ, म जानु पर्ने आवश्यकता नै कि बुढो मान्छे के गर्ने त्यहाँ? त्यो ढाडखुस्का आयो एउटा चाहिँ मतलब हल्ला साहबले आएर पछाडि हालिदियो भने त मेरो ढाड खुसिन्छ भाइ।
के यो अनि प्रजातन्त्र हो त, गणतन्त्र हो त?
के को प्रजातन्त्र? यो लुटतन्त्र, लुटतन्त्र,
होइन, के गरेको थियो त तिनीहरूले? कि उनीहरूका कार्यकर्ता उतारेर 1 लाख कार्यकर्ता उतारेर आन्दोलन गर्छु चाहिँ भन्न पाउने, अनि सहकारी पीडितले मेरो डुबेको पैसा ल्याऊ भनेर फिर्ता माग्दाखेरि चाहिँ त्यसरी ढाड भाँचिने गरी टाउको फुट्ने गरी हिर्काउनुपर्छ सर, रगत तामी हुने गरी? के हो यो? प्रजातन्त्र हो, डेमोक्रेसी हो?
यो लुटतन्त्र हो, यो भाँडतन्त्र हो, मनपरी तन्त्र हो। कतिवटा चाहिँ भन्नुहुन्छ तन्त्रको कुरा। अहिले केपी ओली तन्त्र हो अहिले फेरि। ल भन्नुहोस्, कसले?
त्यो प्रहरीले पनि फेरि क्या बहादुरी देखायो क्या, फेरि गुलामै रहेछन् क्या प्रहरी पनि है।
प्रहरीले। अनि प्रहरी त बिचरा आदेश आएपछि एउटा इन्सपेक्टरको आदेश या एसपीको आदेशमै पुग्छ।
अनि एउटा हुन्छ नि तपाईँको जे भए पनि एउटा संयमता अप्नाउने हुन्छ नि त। आखिर नेपाली दाजुभाइ होइन, जो मरे पनि विदेशीलाई कुट्या हो, विदेशी आएर चाहिँ त्यहाँ के हुलदुङ्गा गरे हो?
कसरी होइन, त्यही त भन्नुहोस्,
ढाडै भाँचे पनि हड्डी भाँचे पनि एउटा नेपालीको भाँचिन्छ नि, त्यो पनि पीडित नेपालीको के।
पीडित नेपालीको
त्यो सहकारी खानेलाई चाहिँ कुट न, तिम्रो हिम्मत छ दम छ भने तिम्रा बुट बजाएर न।
होइन होइन। सहकारी खानीलाई पनि तपाईँको हेर्नुहोस् लगेर चाहिँ ज्वाइँ पाले जस्तो पारेर राखेको छ।
सहकारी खानेलाई हतकडी लाउनु सक्दैन, सलाम ठोक्नुपर्छ।
सलाम ठोक्दा ठोकेकै छ नि अहिले, ठोकेको खुब ठोकेको छ, देख्नु भएन।
त्यो सहकारी पीडितलाई किन कुट्या सर?
सहकारी खाने ठग भने त तपाईँको इच्छाराम तामाङ,
इच्छाराज तामाङ
इच्छाराज तामाङ, सुरेन्द्र भण्डारी, अनि के चाहिँ नि मतलब गौतम, अब यी आदि इत्यादि सबै त जेलमै छन् नि। त्यही एउटा तपाईँको एक दुईजना अहिले उसको के अरे यो के अरे जीबी राईको चाहिँ नि अच्छा दोस्त एलबी गुरुङ भन्ने अहिले परेको छ भर्खरै, एक दुई महिना भयो।
सबै छन् नभन्नुहोस् न, जीबी राई खोइ
है। अनि तपाईँको चाहिँ रमतेल भन्ने छ, कुमार रमतेल, त्यो पनि परेकै छ होइन।
कुमार रम्तेल,
यी सबै परेका छन्। अब जीबी राई एउटा आउनु पर्यो, त्यसपछि सब समस्या समाधान हुन्छ।
कहाँ हुनु, अरू अरू चाहिँ उपाध्यक्ष भएर अझै पनि सलाम खाइरहेका रहेछन् केही एमालेकै चाहिँ नेताहरू होइन, कोही प्रदेश सांसद समेत रहेछन्,
अब उसको धनराजको चाहिँ श्रीमती ज्योति गुरुङ ल्याउनु पर्यो, 15 करोड हिनामिना गरेर छिन् तिनले। तपाईँको चाहिँ के अरे ऋषि पोखरेलको श्रीमती अञ्जना कि के हो, सृजना अञ्जला कोइराला, तिनलाई कारवाही सुरु गर्नु पर्यो।
अञ्जला कोइराला।
छ नि धेरै कुरो छ नि गर्नुपर्ने।
तर यो पीडितको पैसा दिने नियत हो भन्ने त रहन्छ नि त होइन।
नियत हुँदै होइन, नीति।
पीडितलाई त लाठी नै दिने रहेछ क्या, पीडितलाई त कुट्ने नै हो, ठोक्ने नै हो के।
अब सुन्नुहोस् न, पहिलो कुरा त उसलाई भगवान्ले ठोक्यो, कैयौँ मान्छे मरिसके। भगवान्ले ठोक्यो, कैयौँको घरवास उठिसक्यो, तलाक मतलब के डिभोर्स भइसक्यो लुनी स्वास्नीको बिचमा। कैयौँ अरे तपाईँ कुरा कमसे कम पनि तपाईँको सहकारले गर्दा दसौँ हजार मान्छेको चाहिँ घरबार बिग्रिरहेको छ।
ए सहकारीले गर्दा,
हजारौँ मान्छे अहिले सुसाइड गरेर मरिसके भन्नुहोस् त।
सहकारीकै कारणले।
अनि सहकारी कारणले, सहकारी कारण यो पीडितहरूलाई मैले राहत दिनको लागि मैले आजभन्दा 10 वर्ष 11 वर्ष अगाडिदेखि मैले काम गरेँ। हेर्नुहोस्, ओरिएन्टल सहकारीको चाहिँ पहिलो मतलब के भने पीडा भइसकेपछि त्यो पीडितहरू मेरो यही अफिसमा आए, एन्टी करप्सन अफिस खोज्दै। त्यहाँबाट मैले भने हेर्नु, तपाईँ 10 जना बसेपछि मेरो कोठो भरिन्छ, तपाईँहरू के गर्नुहोस्, जति पीडित हुनुहुन्छ एउटा मतलब के भने उसमा ब्याङ्क्वेटमा या मतलब अलिक ठुलो हलमा जम्मा गरेर म त्यहाँ आइदिन्छु र आइडिया दिन्छु, तरिका सिकाउँछु। त्यसपछि उनीहरूले ठाउँ ठाउँमा त्यस्तो भाषण गराए मलाई लगेर, र मैले 1 घन्टा 2 घन्टा उनीहरूलाई कानुनी सल्लाह दिएँ। अनि तपाईँको कयौँ अब त्यसपछि त्यहाँ कस्तो गजब हुँदो रहेछ भने त्यो जो जो मान्छेले चाहिँ म कहाँ आएर चाहिँ मलाई लगे नि अगुवा भएर, अनि त्यो मान्छेको विरुद्धमा चाहिँ नि त्यो सहकारीको चाहिँ नि मालिकका पुग्दो रहेछन्। अनि त्यो 4जनालाई समातेर ल तपाईँको त म फिर्ता गरिदिइहाल्छु नि, के तपाईँ गइराख्यो भरत जङ्गमका, फेरि मुद्दा हालिदियो भने बर्बाद हुन्छ, ल ल ल तपाईँलाई चाहिँ मिलाउँछु भन्दा रहेछ। त्यो पहिलो लिएरका जो चाहिँ म कहाँ आइपुग्ने मान्छे तिनीहरूलाई चाहिँ मिलाइहाल्दो रहेछ। त त्यसरी पनि केही मान्छेले राहत पाए त्यतिखेर हेर्नुहोस् है। त अब त्यो गुण भन्ने सहकारीको चाहिँ मालिक अहिले पनि अब ठुलो टिभी चलाएर बसेको छ त्यो मान्छे होइन, A1 TV,
AP1 गुण सहकारीको
AP1 है, अँ हो त्यो पनि छ त्यसमा।
को हो गुण सहकारीको?
गुण सहकारी राजेन्द्र शाक्य भन्ने छ,
अनि AP1मा त रामेश्वर थापा होइन र?
रामेश्वर थापा पनि ऊ पनि छ त्यसमा पनि है।
ए ए ए
यहाँ ल्याएर ऊ तपाईँ बसेको मेचमा ल्याएर मैले चाहिँ तपाईँको चाहिँ मतलब के पानी खत्याएको छु त्यसलाई, र पछि कागज गरेर पनि छोडिदिएँ मैले। मेरो बहिनीको चाहिँ 50 लाख रुपियाँ हड्पेको थियो, अनि यहाँ ल्याएर ल दिन्छ दिन्न भने दिन सक्दैन, दिन सक्दैन, साले तँलाई यहीँ ठोकिदिन्छु म, अहिले चाहिँ मतलब के भने बाथरुम थोकिदिन्छु। बाउन्सर राखेर छ बाहिर, बाहिर मात्रै जान्छ भने बाहिर को छ बाहिर, मेरो साथीहरू छन्, अँ साथी पनि भेट्न पाउँदैछ तैँले, ल यो कागज गर पहिले भनेर कागज गराएर अनि छोडिदिएँ। अहिले अब अरबपति छ हेर्नुहोस्, मैले कागज यहीँ गराएर छोडेँ।
आउँछ त पैसा?
राजेन्द्र भने त्यो सोध्नुहोस् न अहिले अब कहीँ आयो
पैसा आयो त भने कि? ए पैसा ठिकै छ, पैसा आएको भए चाहिँ छोडिदिउँ।
आयो आयो
यहाँ कविज्यूले के लेख्नु भएको छ एउटा पढेर सुनाउँछु ल, हाम्रो अर्जुन पराजुले।
को कवि? ए
तीर्थयात्रीहरू जाने आउने खुब गर्न थाले आजभोलि, भ्रष्टाचारका कुन देउताको मन्दिर रहेछ कम्बोडियामा भनेर लेख्नु भएको छ कि।
ए ठिकै छ नि,
अलिअलि कलमहरू लेखिन थाले, कोही कोही अलिअलि बोल्न थाल्नु भएको छ होइन।
हो राम्रो,
तर यत्रो कुरा आइसके पछाडि त्यसको चाहिँ एटलिस्ट होइन, अब हुन त आज बेलुकासम्म आउन सक्छ स्मार्ट एक्जिएटाकै तर्फबाट चाहिँ केपी ओलीको लगानी छैन भनेर, तर एटलिस्ट नेपालको प्रहरीले त त्यो इन्भेस्टिगेसन गर्न सक्दैन, सिआइबीले त त्यो इन्भेस्टिगेसन गरेर त्यहाँ एक्सेस पाउने होइन।
सक्दैन सक्दैन। यो जीबी राईलाई त तपाईँको मलेसियाबाट ल्याउन सकेको छैन, के भन्नु यहाँ लाजेको भन्नु।
अनि कम्बोडियाबाट चाहिँ कसको लगानी छ भनेर उसले पत्ता लगाउन सक्छ त?
अनि कसको लागि कसले कसरी पत्ता लगाउने,
उसले फेक हो भनेर भन्न सक्छ त
कसले?
सिआइबीले?
सिआइबीले त फेक भनिदिन्छ, उसले भनिसक्यो त, उसले भनिसक्यो अहिले
अनि उसले त भन्न पाइहाल्यो नि। अनि सिआइबीले त रवि लामिछानेको पनि के हुन्छ केही पनि छैन भने होइन त भने, त्यही प्रहरीले भने होइन, रवि लामिछानेसँग त पूरक उजुरी पनि छैन भने होइन।
पहिले एकचोटि आइजिपीले भने, आइजिपीले भने हो नि,
अनि आइजिबी सिआइबी आइजिबी अन्तर्गत हुँदैन र?
हो
यस्तै रहेछ देश होइन।
त्यस्तै छ, पावर जहाँ छ त्यही छ। ल हस्, नमस्कार नमस्कार।
ल ल, thank you very much.